सबै सर म्याडमहरूमा नमस्कार। आज हामी यो हायर एजुकेसन गभर्नेन्स सिरिज अन्तर्गत 48औँ श्रृङ्खलामा छौँ। त्यो अन्तर्गत हामी जुन लेखन सिप शृङ्खला सुरु गरेका थियौँ त्यसको हामी 8औँ श्रृङ्खलामा छौँ र यो 8औँ श्रृङ्खला हामी यो लेखन सम्बन्धी हाम्रो कार्यालयमा जुन लेख्न प्रयोग हुन्छ त्यो सम्बन्धी सिपहरूको बारेमा छलफल गर्दै आएका छौँ र हामी 8औँ श्रृङ्खलामा पुगिसकेका छौँ। र आजको विषय छ प्रतिवेदन लेखन। हामीले प्रतिवेदन त फेरि धेरै किसिमका पनि हुन्छन्, त्यसमध्ये पनि हामीले यो प्रशासनमा कस्तो प्रतिवेदन लेखिन्छ, त्यसको लेखिने ढाँचा कसो हो भन्ने कुरामा चाहिँ आज हामी छलफल गर्न जाँदैछौँ। र प्रतिवेदन लेखनमा एकरूपता होस्, सबैको अलि राम्रो खालको प्रतिवेदन लेखियोस्, त्यसमा अझ राम्रोपना आओस् भन्नको लागि अथवा त्यसको गुणस्तर बढोस् भन्नको लागि सायद यो कार्यक्रमले राम्रो प्रभाव पार्ला भन्ने आशा गरेको छु। र आज यसको लागि त्रिभुवन विश्वविद्यालय पुस्तकालयका अधिकृत अनिता भट्टराईज्यूले यसको प्रस्तुति दिने हुनुहुन्छ। म्याडम, आजको प्रस्तुति सुरु गरौँला।
नमस्कार, धेरै धेरै धन्यवाद उपेन्द्र सर। उपस्थित सम्पूर्ण सर म्यामहरूमा सन्ध्याकालीन न्यानो अभिवादन। आजको यस हायर एजुकेसन गभर्नेन्स सिरिजको 48औं श्रृङ्खला तथा आजको प्रस्तुतिकरणको बारेमा उपेन्द्र सरले हामीलाई जानकारी दिइ नै सक्नुभएको छ। त्यसैले मैले आज यहाँहरूको अनुमति अनुसार डाइरेक्ट प्रस्तुतिकरणमा जान चाहेँ। आजको हाम्रो प्रस्तुति रहेको छ प्रशासनिक प्रतिवेदन लेखन। हुनलाई हाम्रो प्रतिवेदन लेखन हो, तर यसमा हामीले प्रशासनिक शब्द जोडेका छौँ, किनभने शैक्षिक प्रतिवेदन धेरै प्रकारका हुन्छन्, तर हामीले प्रशासनमा काम गर्दाखेरि कस्तो किसिमका प्रतिवेदनहरू लेख्नुपर्छ र तिनीहरू लेख्ने तरिका प्रकार के के हुन्छन् भन्ने विषयमा छलफल गर्दै छौँ। र आजको छलफलका विषयहरू रहेको छन् प्रतिवेदन लेखनको परिचय, यसको आवश्यकता, महत्त्व र यसका तत्त्वहरू, अनि प्रतिवेदन लेखनका प्रकारहरू, प्रतिवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्छन्, यसको ढाँचा। सामान्यतया ढाँचा भन्नाले एउटै ढाँचा त सबै प्रतिवेदनको हुँदैन, तैपनि सरसर्ती यो ढाँचामा चाहिँ कुन कुन विषयवस्तुहरू हामीले समेट्छौँ भन्ने कुराहरू रहेको हुन्छ प्रतिवेदनको ढाँचा। र केही प्रतिवेदनका उदाहरणहरू लिएर चाहिँ आजको प्रस्तुतिकरणलाई हामीले अन्त्य गर्नेछौँ। अब यही विषयवस्तुहरूकै परिधिभित्र रहेर आज परिचय, प्रतिवेदन भनेको के हो त भनेर यसको परिचय दिँदैछु। कुनै निकायको काम कारबाही, कुनै घटना, समस्या, तथ्य वा विषयका सम्बन्धमा सोधखोज, अध्ययन, अनुसन्धान तथा छानबिन गरी माथिल्लो पदाधिकारी वा सम्बन्धित सरोकारवाला निकायमा पेश गर्न तयार गरेको तथ्य र तर्कपूर्ण विवरण प्रतिवेदन हो। यहाँ दुईटा कुरा रह्यो, एउटा माथिल्लो पदाधिकारी अथवा सरोकारवाला पक्ष र अर्को एउटा पेश गर्ने पक्ष, दुई पक्ष रहेको हुन्छ। र अनुसन्धान हामीले प्रतिवेदन पेश गर्दा जहिले पनि माथिल्लो निकायमा नै पेश गर्ने गर्दछौँ। अथवा कुनै कार्यालय, आयोग, निकाय, समिति वा संस्था, सङ्घ संस्थाहरूले तोकिएको एउटा निश्चित अवधिभित्र आफूले सम्पादन गरेको काम कारवाहीका सम्बन्धमा तयार गरिएको संक्षिप्त विवरण प्रतिवेदन हो। त्यसै गरी प्रतिवेदनलाई नेपाली बृहत शब्दकोशका अनुसार कुनै घटना, कार्य, योजना आदिका सम्बन्धमा छानबिन, सोधखोज आदि कार्य गरिसकेपछि सम्बन्धित अधिकारी वा सभा आदिका अगाडि प्रस्तुत गर्न तयार पारेको विवरणलाई प्रतिवेदन भनी उल्लेख गरेको पाइन्छ। यो एउटा सङ्गठित लेखन प्रक्रिया पनि हो, जसलाई पर्याप्त सिप, अध्ययन, अनुसन्धान र विवरण चाहिन्छ। प्रतिवेदन त्यसै तयार हुँदैन, यसका लागि क्षमता, दक्षता, सिप अनि प्रतिवेदन तयार गर्नुपर्ने विवरणका साथसाथै अनुसन्धान पनि पर्याप्त मात्रामा भएको हुनुपर्दछ। त्यसै गरी प्रतिवेदनमा विगतमा भए गरेका विषयहरूका साथै वर्तमान अवस्था र समस्याहरू समेतका सम्बन्धमा विवेचना र विश्लेषण गरिएको हुन्छ। यसमा पृष्ठभूमिका रूपमा केही विगतका कुराहरूलाई पनि समावेश गरिएको हुन्छ। वर्तमानको अवस्था कस्तो छ र भोलिका दिनमा के के काम गर्नु अथवा कस्तो किसिमको सुधार ल्याउनुपर्छ भन्ने किसिमको विश्लेषण र सुझावहरू पनि प्रतिवेदनमा रहेको हुन्छ। अब प्रतिवेदन किन आवश्यक छ त? कुनै पनि कामको जानकारी दिनको लागि अथवा काम के भइरहेको छ भनेर जानकारी दिन लिन दुवैका लागि प्रतिवेदन आवश्यक छ भन्ने कुरा त हामीले माथि परिचयबाट पनि थाहा पाइसकिहाल्यौँ। त्यसै गरी प्रतिवेदन विगतको अवस्थाको मूल्याङ्कन गर्न पनि प्रतिवेदन आवश्यक पर्छ। वर्तमानमा चाल्नुपर्ने कदम पहिल्याउन, भविष्यको कार्यदिशा तय गर्न, निर्णयकर्तालाई समस्याको गहिराई बुझी निर्णय लिन, सरोकारवालाहरूलाई कार्य जिम्मेवारी वहन गर्न, सामाजिक उत्तरदायित्व वहन गर्न, सुशासन तथा पारदर्शिता कायम गर्न, कुनै निकाय वा घटनाको ऐतिहासिक दस्तावेजको रूपमा पनि प्रतिवेदन तयार गर्ने गरिन्छ, नीति निर्माणका लागि सहजता हासिल गर्न, कार्य प्रगतिका बारेमा जानकारी दिन र लिन, कार्यालयको कार्यगत सुधार तथा प्रभावकारिता अभिवृद्धि गर्नु, त्यस्तै अभिलेखीकरण गरी इतिहासलाई जोगाउन, व्यवस्थापन परीक्षण, सार्वजनिक सुनवाई, लेखा परीक्षण, न्यायिक निरूपणका लागि प्रमाणका रूपमा समेत प्रतिवेदन उपयोगी हुन्छ। वास्तवमा भन्ने हो भने हाम्रो प्रतिवेदन भन्नाले मुख्य रूपमा सुशासन कायम गर्नका लागि प्रतिवेदन आवश्यक पर्छ। प्रतिवेदन मुख्यतया प्रस्तावका आधारमा तयार गरिएको हुन्छ र हामीले प्रस्तावमा राखेका उद्देश्यहरू पुरा भयो कि भएन, त्यो उद्देश्य पुरा गर्न हामीले कस्तो किसिमको दक्षता अवलम्बन गरेका थियौँ, त्यसबाट रिजल्ट कस्तो आयो अथवा आएन भने किन आएन र अबका दिनमा गर्नुपर्ने सुधारहरू के हुन् भन्ने खालका विषयहरू चाहिँ प्रतिवेदनमा समावेश गरिएको हुन्छ र यसले कुनै पनि सङ्घ सङ्गठनमा सुशासन र पारदर्शिता कायम गर्ने गर्दछ। मुख्य रूपमा सुशासन र पारदर्शिताका कुरा रह्यो भने यहाँ उल्लेख गरेका सबै विषयहरू त्यो प्रतिवेदनका लागि उत्तिकै महत्त्वपूर्ण रहेका छन् र प्रतिवेदन लेख्नुको आवश्यकता पनि यिनीहरू नै हुन्। अब प्रतिवेदन कति प्रकारका हुन्छन् त भन्दा प्रतिवेदन यति नै प्रकारका हुन्छन् भनेर किटान गरेर लेखेको त कहीँ पनि भेटिँदैन। तर प्रतिवेदन तयार गर्ने निकायको उद्देश्य अनुसार प्रतिवेदनका प्रकार फरक पर्ने गर्दछन्। त्यस्तै गरी कुनै निकाय वा संस्थाले पनि एकै समयमा विभिन्न प्रकारका प्रतिवेदनहरू पनि तयार गर्नुपर्ने हुन्छ। जस्तै हामीले त्रिभुवन विश्वविद्यालयभित्रकै कुरा हेर्ने हो भने कुनै पनि एउटा निकायले एकैचोटिमा वार्षिक प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन, साथसाथै कुनै छानबिन आयोग गठन भएका छन् अथवा छानबिन गर्नुपर्नेछ भने छानबिन समितिको प्रतिवेदन जस्ता विभिन्न किसिमका प्रतिवेदनहरू एकै समयमा अथवा विभिन्न समयमा भए पनि तयार गर्नुपर्ने आवश्यकता हामी यही त्रिभुवन विश्वविद्यालयको उदाहरणको रूपमा पनि लिन सक्छौँ। त्यसै गरी कार्यालय वा संस्थाको कामको प्रकृति, कार्य जिम्मेवारी, घटनाक्रम अनुसार प्रतिवेदनका प्रकार तथा स्वरूपहरू र तयार गर्ने ढाँचा तथा तिनले समेट्ने विषयवस्तु समेत अन्तर पाइन्छ। अघि पनि मैले भनिसकेँ, प्रतिवेदनको ढाँचा एउटै त हुँदैन, तर समावेश गर्नुपर्ने विषयहरू के के हुन् भन्ने कुरा केही मिल्न जान्छ र केही विषयवस्तु फरक पर्ने पनि हुन्छ तथा त्यस्तै ढाँचा स्वरूपहरू फरक फरक प्रकृतिका पनि हुने गर्दछ। त्यस्तै गरी खासमा चाहिँ हामीले अहिले सामान्यतया प्रचलनमा रहेका प्रतिवेदनलाई चाहिँ यहाँ निम्न अनुसार चाहिँ वर्गीकरण गरी प्रस्तुत गर्न गइरहेको छु। समयका आधारमा दैनिक प्रतिवेदन, साप्ताहिक वा पाक्षिक प्रतिवेदन, अर्धवार्षिक वा वार्षिक प्रतिवेदन, यो समयका आधारमा चाहिँ हामी र प्रतिवेदनहरू यी प्रकारका हुन्छन्। कुनै प्रतिवेदन दिनदिनै देखाउनु पर्ने हुन्छ भने कुनै साप्ताहिक हुन सक्छन्, कुनै पाक्षिक हुन सक्छन्, कुनै त्रैमासिक हुन सक्छन्, कुनै वार्षिक हुन सक्छन्, कुनै अर्धवार्षिक प्रतिवेदनहरू हामीले तयार गर्नुपर्ने हुन सक्छ। त्यस्तै उपयोगका आधारमा आन्तरिक तथा बाह्य प्रतिवेदन, आन्तरिक प्रतिवेदन भन्नाले हामीले आफ्नै निकायभित्र पेश गर्नुपर्ने प्रतिवेदनहरू हुन्छ भने कतिपय प्रतिवेदनहरू हाम्रो संस्थाले अन्य संस्थाहरूमा पेश गर्नुपर्ने प्रतिवेदनहरू हुन्छन्, तिनीहरूलाई हामीले बाह्य प्रतिवेदन भन्न सक्छौँ। त्यस्तै प्रकृतिका आधारमा औपचारिक तथा अनौपचारिक प्रतिवेदन, धेरै जस्तो प्रतिवेदनहरू औपचारिक नै हुन्छन्, तथापि दैनिक कार्य सम्पादन गर्ने क्रममा कतिपय धेरै जस्तो रूपमा पनि हामीले औपचारिक प्रतिवेदनहरू पनि तयार गरिराखेका हुन्छौँ। तिनीहरू कुनै मौखिक रूपमा पनि होलान्, कुनै लिखित रूपमा होलान्, हैन। यसरी हामीले प्रतिवेदनहरू तयार गरिराखेका हुन्छौँ र गर्नुपर्ने आवश्यकता पनि पर्दछ। व्यवस्थापन तहका आधारमा उच्च तहगत प्रतिवेदन र कार्यगत तहको प्रतिवेदन गरेर छुट्याउन सकिन्छ। अनि अभिव्यक्तिका आधारमा मौखिक तथा लिखित प्रतिवेदन, माथि औपचारिक र अनौपचारिकका रूपमा पनि मैले भने मौखिक तथा लिखित प्रतिवेदन। अब यसलाई लिखित प्रतिवेदनलाई पनि हामीले दुईटा फेरि यसलाई औपचारिक अनौपचारिक गरी विभाजन गर्न पनि सक्छौँ। अनि त्यसभित्र पनि औपचारिक प्रतिवेदनलाई व्याख्यात्मक, विश्लेषणात्मक, सूचनामूलक, नियमित प्रतिवेदन गरी विभिन्न तरिकाले विभाजन गरेर गर्न सकिन्छ अथवा यसलाई छुट्याउन सकिन्छ, वर्गीकरण गर्न सकिन्छ भनौँ, अथवा प्रतिवेदन तयार गर्न सकिन्छ। त्यस्तै गरी अब विषयका आधारमा मुख्यतया प्रतिवेदनहरू चाहिँ हामीले प्रशासनिक ढाँचामा तयार गर्नुपर्ने प्रतिवेदनहरू चाहिँ विषयका आधारमा पनि छुट्याउने गरिन्छ। अब यसमा चाहिँ कस्ता प्रतिवेदन हुन्छन् भन्दा कोही सरकारी प्रतिवेदनहरू हुन्छन्, कोही लेखा परीक्षण प्रतिवेदनहरू हुन्छन्, कोही वार्षिक प्रतिवेदन हुन्छन्, कोही समिति आयोगका प्रतिवेदन हुन्छन्, कोही शैक्षिक अनुसन्धान प्रतिवेदनहरू हुन्छन्। यस किसिमका प्रतिवेदनहरू चाहिँ हामीले तयार गरिराखेका हुन्छौँ। अब हामीले शैक्षिक प्रतिवेदनभित्र चाहिँ कस्ता कस्ता पर्न सक्छन् त भन्दा कुनै अनुसन्धान, लेख, रिसर्च आर्टिकलहरूका प्रतिवेदनहरू शैक्षिक प्रतिवेदनहरू अन्तर्गत पर्दछन् भने हाम्रा चाहिँ समिति आयोगका प्रतिवेदनहरू, वार्षिक प्रतिवेदनहरू, लेखा परीक्षण प्रतिवेदनहरू, सरकारी प्रतिवेदनहरूलाई चाहिँ खास गरी हामीले प्रशासनिक प्रतिवेदनका रूपमा चाहिँ उल्लेख गर्ने जमर्को यहाँ गरेका छौँ। अब प्रशासनिक प्रतिवेदन लेखन भनेर हामीले ठ्याक्कै त्यही शब्द त भेटेका छैनौँ, तर हामीले यसलाई प्रशासनिक प्रतिवेदन भनेर चाहिँ उच्चारण गर्दा हुन्छ जस्तो मलाई लागेको छ, किनभने यो हामीले दैनिक अथवा प्रशासनिक कार्य सम्पादन गर्दा नै तयार गरिने प्रतिवेदनहरू हुन्। अब यिनै प्रतिवेदनका उदाहरणका रूपमा चाहिँ यहाँ के के रहन सक्छन् त भन्दा जस्तै वार्षिक प्रतिवेदन, अनुसन्धान प्रतिवेदन, छानबिन आयोग प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन, जनगणना प्रतिवेदन। अब हाम्रो जनगणना पनि एउटा जनगणना गरिसकेपछि आएको रिपोर्ट जुन हुन्छ त्यो पनि हाम्रो प्रतिवेदनकै रूप हो, त्यो पनि प्रशासनिक ढङ्गले नै तयार गरिएको हुन्छ, तर त्यो चाहिँ मुख्य सरकारी प्रतिवेदन पनि हो। प्रगति प्रतिवेदन, अनुगमन प्रतिवेदन, भ्रमण प्रतिवेदन। अब भ्रमण प्रतिवेदनमा पनि हामीले यसलाई दुई तरिकाले पनि हेर्न सक्छौँ। जस्तै भ्रमण प्रतिवेदन भन्नाले एउटा भ्रमणमा गएका व्यक्तिले बुझाउने प्रतिवेदन हुन्छ, त्यो शैक्षिक अथवा अनुसन्धान प्रतिवेदनको रूपमा प्रस्तुत हुन सक्छ। अर्को भ्रमणमा लग्ने पक्षले, जुन प्रशासनिक पक्षले लगेको हुन्छ, प्रशासनिक पक्षले तयार गर्नुपर्ने प्रतिवेदन हुन्छ। यसरी भ्रमण प्रतिवेदन पनि दुई किसिमले छुट्याउन सकिन्छ, एउटा शैक्षिक, एउटा प्रशासनिक। प्रशासनिक तवरले लिएर जाँदा भ्रमणमा जाने मिति तय गरेको, भ्रमण जानलाई निर्णय गरेको, त्यसको मिति तय गरेको, कुन ठाउँमा गएको, त्यसको लागत कति लाग्यो र त्यसको आउटपुट के आयो भन्ने किसिमका प्रतिवेदन प्रशासनिक ढङ्गले तयार गर्न सकिन्छ भने त्यहाँ भ्रमणमा गएका व्यक्तिहरूले त्यहाँबाट के सिके, कुन अनुसन्धानको उद्देश्य के थियो, त्यो उद्देश्य प्राप्ति कसरी भयो भन्ने खालको अर्को शैक्षिक प्रतिवेदन तयार हुन सक्छ। त्यस्तै पुनरावलोकन प्रतिवेदन भयो, प्रहरी प्रतिवेदन, अनुसन्धान प्रतिवेदन यहाँ रिपिट भएछ, कार्य सम्पन्न प्रतिवेदन, कुनै पनि कार्य सम्पन्न गरेपछि जस्तै अघि भ्रमणमा प्रशासनिक पक्षले तयार गरेको प्रतिवेदन कार्य सम्पन्न प्रतिवेदनको रूपमा रहन सक्छ। त्यो भ्रमण गएर सम्पन्न त्यो काम सम्पन्न गरिसकेपछि तयार गरेको प्रतिवेदन कार्य सम्पन्न प्रतिवेदनको रूपमा रहन सक्छ। अनि आर्थिक प्रतिवेदन, प्राविधिक प्रतिवेदन, व्यावसायिक प्रतिवेदन, सरकारी प्रतिवेदन, वित्तीय प्रतिवेदन, मानव विकास प्रतिवेदन, यसरी प्रतिवेदनका उदाहरणहरूलाई हामीले धेरै ढङ्गले अथवा धेरै उदाहरणका रूपमा धेरै लिन सक्छौँ। अब यी प्रतिवेदनहरू तयार गर्ने चरणहरू चाहिँ के के हुन्छन् त भन्दा यसका लागि प्रतिवेदन तयार गर्नु अगाडि त्यसका लागि तयारीका चरणहरू के के हुन्छन् भन्दा प्रारम्भिक जानकारी हासिल गर्ने, प्रतिवेदन तयार गर्नका लागि प्रारम्भिक जानकारी हासिल गर्ने, कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि त्यसको जानकारी चाहिँ हामीले हासिल गर्नु पर्यो र त्यहाँबाट तथ्य र तथ्याङ्क सङ्कलन गर्नु पर्यो। अनि ती तथ्य तथ्याङ्कलाई विश्लेषण गर्ने, विवेचना गर्ने र निष्कर्ष निकाल्ने काम गर्नु पर्यो। अनि छलफल गरी सहमति कायम गर्ने। अब के के भयो, छलफल गरी सहमति कायम चाहिँ फेरि के का आधारमा हुन्छ त? हाम्रो तथ्य तथ्याङ्कका आधारमा, उद्देश्यका आधारमा छलफल गरी सहमति कायम गरिसकेपछि अनि यति चरण भनेको हाम्रो यो 1 2 3 4वटा चरणसम्मको भनेको तयारीका चरणहरू भए। त्यसपछि हामीले के गर्छौँ, प्रतिवेदन तयार गरी प्रस्तुत गर्ने काम गर्छौँ र सम्बन्धित निकाय अधिकारी समक्ष पेश गर्ने काम। यो दुईटा चाहिँ प्रतिवेदन तयार गर्ने र पेश गर्ने कुरा रह्यो भने त्योभन्दा अगाडिका चरणहरू यी हाम्रो प्रारम्भिक जानकारी हासिल गर्ने, तथ्य र तथ्याङ्क सङ्कलन गर्ने, विश्लेषण गर्ने, विवेचना गर्ने र निष्कर्ष निकाल्ने, छलफल गरी सहमति कायम गर्ने सम्मका चरणहरू चाहिँ के भए हाम्रा तयारी, प्रतिवेदन तयारीका चरणहरू भए, तयार गर्नुभन्दा अगाडिका छलफलका विषयहरू भए। अब प्रतिवेदन लेखनका चरणहरू चाहिँ हामी सामान्यतया धेरै जस्तो प्रतिवेदनमा गरिने कार्यहरू चाहिँ यहाँ एउटा चार्टबाट देखाउन जाँदैछु। यसमा रिपोर्ट राइटिङ प्रोसेस भनेर एउटा अब्जेक्टिभ रहन्छ। सबभन्दा पहिले अब्जेक्टिभ बिना, कुनै पनि उद्देश्य बिना कुनै पनि प्रतिवेदन तयार गरिँदैन र त्यो उद्देश्यको प्लानिङ रहेको हुन्छ। उद्देश्य पुरा गर्नका लागि कसरी कार्य गर्ने भन्ने कुराको योजना तयार गरिन्छ अनि इन्फर्मेसन कलेक्ट गरिन्छ। त्यसपछि इन्फर्मेसनहरूलाई अर्गनाइज गर्ने काम गरिन्छ अनि अडियन्ससम्म पेस गरिन्छ, त्यसको स्ट्रक्चर तयार गरिन्छ र फिनिसिङ निकालिन्छ। फिनिसिङ भन्नाले फाइनल प्रतिवेदनको रूप हो। अब ती चरणहरू पार गर्दा हाम्रा कतिवटा भागहरू रहेका हुन्छन् त? अब एउटा परिचयात्मक भाग, परिचयात्मक भागभित्र के के रहने, मुख्य भाग, पूरक भाग गरेर हाम्रा तीन भागहरू रहेका हुन्छन्। अब परिचयात्मक भागमा चाहिँ हाम्रो के रहन्छ त भन्दा कुनै पनि विषयवस्तुको परिचय, उद्देश्य, त्यसपछि त्यो समस्या। अब समस्या फुलफिल गर्नलाई नै हामीले कुनै पनि काम गर्नलाई प्रस्ताव पेश गरे हुन्छौँ, त्यही प्रस्तावका आधारमा कार्य सम्पादन गरे हुन्छौँ, त्यही कार्य सम्पादनका आधारमा प्रतिवेदन तयार गर्छौँ। त्यसो हुँदा प्रतिवेदनमा के हुन्छ, एउटा परिचयको भाग हुन्छ, ब्याकग्राउन्ड अफ the study हुन्छ, अर्को हुन्छ स्टेटमेन्ट अफ the problem हुन्छ, के समस्या थियो र के उद्देश्य, अनि अर्को अब्जेक्टिभ हुन्छ, के उद्देश्यका लागि चाहिँ प्रतिवेदन तयार गरिँदैछ भन्ने कुरा उद्देश्य राखिएको हुन्छ। अनि त्यसका लिमिटेसनहरू पनि हुन्छन् परिचय भागमाहरू, अनि मेथोडोलोजीको भागहरू रहेको हुन्छ भने मुख्य भागमा चाहिँ प्रतिवेदनको तथ्याङ्क, यसको विश्लेषण, डिस्कसन जस्तो भागहरू रहेको हुन्छ। अनि पूरक भागहरूमा चाहिँ यो प्रतिवेदन तयार गर्दा आवश्यक डकुमेन्टहरू के के थिए त भनेर अनुसूचीको रूपमा अब निर्णय अथवा बैठकका निर्णयहरू थिए कि, बिल भरपाईहरू केही पेस गर्नुपर्ने थियो छ भने तिनीहरू थिए कि, यी कुराहरू चाहिँ पूरक भागमा रहेका हुन्छन्। अनि प्रतिवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरू, यी प्रतिवेदन लेख्नलाई ध्यान दिनुपर्ने कुराहरू चाहिँ विषयको चयन गर्ने अथवा कुन शीर्षकसँग सम्बन्धित भएर प्रतिवेदन लेख्ने हो भन्ने बारेमा स्पष्ट हुनुपर्दछ। कुनै पनि कुरा स्पष्ट नभइकन हामीले प्रतिवेदन लेख्न सक्दैनौँ। विषयको गहन अध्ययन गर्नु आवश्यक छ। विभिन्न संस्थाबाट प्राप्त सामग्रीहरूको विश्लेषण गर्नु पर्यो। समस्याको मूल जरो पत्ता लगाई समाधानको उपायहरू पनि प्रस्तुत गर्नुपर्दछ। प्रतिवेदनको आदि भागमा प्रतिवेदन लेखनको विषयका बारेमा सामान्य जानकारी दिनुपर्दछ, यो माथि पनि मैले भनिसकेकै छु। अनि मध्य भागमा प्रतिवेदन लेखनका लागि सङ्कलित तथ्यहरूको विश्लेषण क्रमबद्ध रूपमा संक्षेपमा प्रस्तुत गर्ने, यो मैले अघि पनि भनिसकेँ। मध्यभागमा चाहिँ डिस्कसन र त्यसका फाइन्डिङ्सहरू रहेका हुन्छन् र अन्त्य भागमा तथ्यहरूको विश्लेषणबाट प्राप्त निष्कर्ष दिई आवश्यक सुझाव दिने रहेको हुन्छ। अब यसै गरी प्रतिवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरूमा प्रतिवेदनको भाषा कुन किसिमको हुने, विवरणात्मक हुन्छ कि वर्णनात्मक हुन्छ कि विश्लेषणात्मक हुन्छ कि, यो कुराको बारेमा ध्यान दिनुपर्दछ। अनि प्रतिवेदन प्राय अन्त तृतीय पुरुष शैलीमा लेखिन्छ अनि छोटा पत्र शैलीका प्रतिवेदनमा प्रथम पुरुष शैलीमा पनि प्रयोग गरेको पाइन्छ। त्यसैगरी प्रतिवेदन सामान्यतः भूत वा पूर्ण भूतका वाक्यहरू प्रयोग गरिन्छ, किनभने प्रतिवेदन लेख तयार गर्ने भनेको हामीले कुनै पनि कार्य सम्पन्न भइसकेपछि तयार गर्ने गरिन्छ। त्यसो हुँदा यसको भाषा जहिले पनि पास्ट टेन्समा रहेको हुन्छ। अनि निष्कर्ष र सुझाव खण्डमा चाहिँ वर्तमान काल वा भविष्यकालका ढाँचाका वाक्यहरू पनि प्रयोग गरिन्छ। प्रतिवेदनको अन्तिममा बायाँपट्टि तिथि मिति र दायाँपट्टि प्रतिवेदनको नाम, थर तथा पद खुलाएर लेखिन्छ। प्रतिवेदन कसले प्रस्तुत पेश गरेको त्यो कुरा प्रष्ट र कहिले प्रतिवेदन तयार गरिएको त्यो कुरा प्रष्ट खुलाएर लेखेको हुनुपर्दछ। कुनै कार्यालय वा संस्थामा बुझाउनु पर्ने पत्र शैलीका प्रतिवेदनमा सम्बोधन पनि गरिन्छ। यिनीहरूका केही उदाहरणहरू अहिले हामीले पछि हेर्नेछौँ। अब प्रतिवेदन लेखनको ढाँचामा मुख्य रूपमा के के रहेका हुन्छन् भन्ने विषयवस्तुको बारेमा यहाँ एउटा ढाँचा हेर्न सकिन्छ। अब हाम्रो कार्यक्रमको अन्तिम प्रतिवेदनको ढाँचा भनेको छ। प्रतिवेदन कार्यक्रमको अन्तिम रूप नै हो, त्यसो हुँदा यसलाई कार्यक्रमको अन्तिम प्रतिवेदनको ढाँचा भनेर मैले यहाँ उल्लेख गरेको छु। यसमा के हुन्छ, परिचय हुन्छ। परिचयमा सञ्चालित कार्यक्रमको बारेमा विस्तृत रूपमा खुलाउने, कहिलेकाहीँ कार्यक्रमको बारेमा मात्रै नभएर संस्थाको बारेमा पनि खुलाउनु पर्ने हुन्छ, आवश्यक पनि हुन्छ। कहिले आफूले कसले कार्य सम्पन्न गर्दै गएको छ त्यो संस्थाको बारेमा हुन्छ भने कहिलेकाहीँ चाहिँ दोहोरो संस्था अथवा कहीँ बुझाउनु पर्ने प्रतिवेदन छ भने दुईटै संस्थाको जानकारी पनि दिनुपर्ने हुन्छ र कार्यक्रमको बारेमा त जानकारी दिनुपर्ने नै भइहाल्यो। अनि कार्यक्रम सञ्चालनको उद्देश्य के हो, त्यो उद्देश्यहरू प्रष्ट रूपमा किटानी भएको हुनुपर्दछ। अनि कार्यक्रम सञ्चालन भएको विधि प्रक्रिया के हो त, कुन विधि प्रक्रिया प्रयोग गरिएको छ त्यो लेख्नु पर्यो। सहभागिता, सहभागी सङ्ख्या कति थियो त्यो लेख्नु पर्यो। कार्यक्रम सञ्चालन भएको स्थान लेख्नु पर्यो, सञ्चालन भएको मिति आवश्यक पर्यो र यसबाट प्राप्त भएको उपलब्धि के हो, उपलब्धिको बारेमा पनि लेख्नु पर्यो। अनि निष्कर्ष, प्रतिवेदनको कन्क्लुजनको कुरा भयो। अनि सुझाव, यी चाहिँ प्रतिवेदनमा हुने साझा विषयवस्तुहरू हुन्। यी सबै प्रतिवेदनमा लगभग समावेश भएका हुन्छन्। अनि त्यस्तै अनुसूचीमा चाहिँ के के कुराहरू राखिन्छ त भन्दा आयोजकको बैठकको निर्णय उतार छ भने यदि त्यसको प्रतिलिपि राखिन्छ, कार्यक्रम सुरु भएको जानकारी पत्र, सहभागी प्रशिक्षकको उपस्थिति कति थियो, कार्यतालिका पनि हामीले कार्यक्रम सञ्चालनको कार्यतालिकाहरू त्यसमा राख्ने, फोटोहरू राख्ने, कहीँबाट सिफारिस छ भने सिफारिस पत्र, निवेदनहरू भए र अन्य केही भए पनि तिनीहरू चाहिँ हामीले अनुसूचीमा राख्नुपर्ने हुन्छ। यो भयो प्रतिवेदनको ढाँचा। अब हाम्रो प्रतिवेदन कस्ता प्रकारका हुन्छन् त भन्दाखेरि प्रतिवेदनका उदाहरणहरू यहाँ मैले प्रस्तुत गरेको छु। तर यो चाहिँ मैले प्रतिवेदन कुनै पनि संस्थाबाट नलिकन वेबसाइटमा भेटेका प्रतिवेदनहरू सार्वजनिक गर्न पाइन्छ भन्ने हिसाबले नै गुगल सर्चबाट नै लिएका प्रतिवेदन हो। यो एउटा इन्भेस्टिगेसन रिपोर्ट छ, छानबिन आयोगको प्रतिवेदन, जुन चाहिँ खाँदबारी नगरपालिकाको कार्यालय खाँदले चाहिँ प्रस्तुत गरेको एउटा छानबिन समितिको प्रतिवेदन छ। अब छानबिन समितिको प्रतिवेदनमा के के विषयहरू उल्लेख हुन्छन् भन्ने कुरा, एउटा प्रतिवेदनको नाम के हो त्यो नाम प्रष्ट उल्लेख गर्नु पर्यो, त्यसको डेट, आवश्यक पर्यो। अनि पेश गरिएको निकाय कुन निकायमा पेश गर्ने हो त्यो कुरा उल्लेख गर्नु पर्यो। त्यो सँगसँगै अब प्रतिवेदन पेश गरिएको सम्बन्धमा भनेर एउटा प्रमुखलाई यहाँ चाहिँ कभर लेटर बुझाएको छ। यो छानबिन समितिको संयोजकको तर्फबाट एउटा यसमा कभर लेटर राखिएको छ। अनि यसको पृष्ठभूमि एवं उद्देश्य भनेर यहाँ प्रतिवेदनको तयार पार्नुपर्ने पृष्ठभूमि राखिएको छ भने यसमा यसको उद्देश्यहरू के रहेको छ त भनेर राखिएको छ। यसको अब जस्तै उद्देश्य के देखेको छ त भन्दा खाँदबारी नगरपालिकामा भएको आर्थिक कारोबारहरूलाई तथ्यपरक ढङ्गले प्रस्तुत गर्ने रहेको छ भनेर यसको उद्देश्य यहाँ वर्णन गरिएको छ। अनि यो प्रतिवेदन नगरपालिका कार्यालयका सम्बन्धित शाखाहरूबाट प्राप्त श्रेष्ठता र विवरणहरूलाई मुख्य आधार बनाई तयार पारिएको हो भनेर चाहिँ यसको क्लियरेन्स दिएको छ। अनि अब यसमा यो आर्थिक परिपत्रसँग सम्बन्धित प्रतिवेदन भएकोले यसका खाताहरूको विवरण के रहेको रहेछ नगरपालिकामा भन्ने कुराहरू सहित यसका रकमहरू सहितको जानकारी यो प्रतिवेदनमा दिएको छ। त्यसै गरी यो भयो एउटा छानबिन आयोगको प्रतिवेदन। अब अर्को आयो अडिट रिपोर्ट। यो अडिट रिपोर्ट हाम्रो सबै सङ्घ संस्थाहरूले तयार पार्ने नै अडिट रिपोर्ट हो। अब हाम्रो महालेखा परीक्षकको कार्यालयबाट अडिट रिपोर्ट प्राप्त गर्छौँ भने यो चाहिँ हाम्रो तेजगङ्गा बहुमुखी क्याम्पस पनौती 8 काभ्रेपलाञ्चोकको साधारण सभा समक्ष पेश गरेको अडिट रिपोर्ट छ। यो चाहिँ स्वतन्त्र लेखा परीक्षकको प्रतिवेदन भनेर चाहिँ यसमा प्रस्तुत गरिएको छ। अब हाम्रो त्रिभुवन विश्वविद्यालयको हेर्ने हो भने महालेखा परीक्षकको प्रतिवेदन रहेको हुन्छ। अब यसलाई मैले अडिट रिपोर्टलाई धेरै डिटेलमा गइनँ। यसपछि एनुअल रिपोर्ट। एनुअल रिपोर्ट भनेको यो सबै सङ्घ संस्थाले प्रस्तुत गर्नुपर्ने हो। यसले कुनै पनि संस्थाको इतिहासदेखि लिएर अहिलेसम्म भएका कार्य विवरणहरू, त्यसमा भएका लगानीहरू सबै कुरा प्रष्ट बनाएको हुन्छ वार्षिक प्रतिवेदनले चाहिँ। तर अब हामी सबैले वार्षिक प्रतिवेदनहरू सबै टियुका सबै निकायहरूले वार्षिक प्रतिवेदन पेश गरेको छ भन्ने कुरामा चाहिँ खासै विश्वास गर्न सकिन्छ जस्तो पनि लागेन। र आज यो प्रस्तुतिकरण तयार गर्ने क्रममा मैले कहीँ पनि सार्वजनिक रूपमा त्रिभुवन विश्वविद्यालयका प्रतिवेदनहरू मैले भेटाइनँ। गुगल सर्च गर्दाखेरि त्यो कुनै पनि प्रतिवेदन भेटाइएन। वेबसाइटभित्र गएर हेर्दा केही भेटिएला, त्यो फरक कुरा हो। तर कमसेकम यो भनेको हामीले बागेश्वरी क्याम्पसको प्रतिवेदन यो त हामीले गुगलमै भेट्न सक्यौँ नि भनेपछि यसै गरी सार्वजनिक रूपमा हामीले पनि प्रस्तुत गर्न सक्नुपर्छ भन्ने एउटा मैले मेरो निजी धारणा पनि यहाँ राखेँ। अब यसमा के छ त भन्दा यो प्रतिवेदन चाहिँ बागेश्वरी मङ्सिर 2080 मा प्रस्तुत गरिएको प्रतिवेदन भयो, वार्षिक प्रगति प्रतिवेदन, प्रकाशक बागेश्वरी कलेज, तमचो कार्य विनायक, यहाँ स्थान पनि रह्यो, कसले प्रस्तुत गर्यो पनि रह्यो। अनि बागेश्वरी कलेज व्यवस्थापन समितिको पदाधिकारीहरूलाई पनि यहाँ प्रष्ट रूपमा हामीले पारदर्शी रूपमा राखेको भेट्यौँ। त्यसै गरी वार्षिक प्रगति प्रतिवेदन 2008 यसको के भयो, कसले तयार गरेको, यसको तयार गर्ने समूह पनि यहाँ रहेको छ। त्यसपछि विषयसूची भयो। विषयसूचीमा के देखिन्छ त, वार्षिक प्रगति प्रतिवेदनको सार, सबैभन्दा मुख्य कुरो एउटा सार हामीले सुरुमै प्रस्तुत गरेको पायौँ। अनि वार्षिक प्रगति प्रतिवेदन प्रारम्भ, शैक्षिक पक्ष, भौतिक पक्ष, आर्थिक पक्ष, सामाजिक प्रगति, कलेजको समस्या तथा चुनौतीहरू, सबल पक्ष के हो र यसको उपसंहार भनेर कन्क्लुजन गरेर दिएको पाइयो। र यो सँगसँगै यसमा आर्थिक बागेश्वरी कलेजको बजेट पनि यसमा अनुसूचीको रूपमा राखेको पाइयो। अनि यसको लेखा परीक्षण प्रतिवेदन र फोटाहरू चाहिँ यसमा अनुसूचीमा राखेको छ। अब यो भयो सार। अब शैक्षिक पक्षहरू यसलाई यसरी विस्तृत रूपमा दिएको छ। यसले के हुन्छ भन्दा यो प्रतिवेदन भनेको एउटा कुनै पनि संस्थाको ऐना पनि हो भनेर भन्न सकिन्छ। यसलाई चाहिँ हेर्ने बित्तिकै हामीले वर्ष दिनभरिमा के के चाहिँ प्रगति भएछ भन्ने कुरा एकै नजरबाट थाहा पाउन सक्दछौँ। अब रहेको छ अर्को एउटा प्रतिवेदन। यो चाहिँ एउटा कार्य सम्पादन प्रतिवेदन भन्दा पनि एउटा ट्रेनिङमा चाहिँ दिएको प्रतिवेदन लेखनको ढाँचा हो। यो अस्ति भर्खरै मात्रै पुल्चोक क्याम्पसमा भएको एउटा समन्वय महाशाखाले त सञ्चालन गरेको तालिममा राखिएको प्रतिवेदन हो। तालिममा पनि यो एउटा आज के भन्छ परीक्षाको रूपमा भनौँ अथवा मूल्याङ्कनको रूपमा चाहिँ दिएको त्यसको प्रतिवेदनको ढाँचा हो यो चाहिँ। त्यो चाहिँ त्रिवी शिक्षा अध्यक्षको कार्यालय समन्वय महाशाखाद्वारा त्रिवीमा कार्यरत शाखा अधिकृतहरूका लागि सञ्चालित खरिद सम्बन्धी एक हप्ते तालिममा सहभागी भई समन्वय महाशाखा समक्ष पेश गर्न तयार पारिएको प्रतिवेदन भयो। यो चाहिँ हाम्रो अञ्जन घिमिरे सरले प्रस्तुत गर्नुभएको प्रतिवेदन हो र यो प्रतिवेदन चाहिँ पुरस्कृत पनि भएको थियो। अब यसमा के छ अर्को प्रतिवेदन प्रस्तुतकर्ताको जानकारी यसमा दिएको छ अनि मिति दिएको छ। यस पछाडि विषय सूचीहरू दिएको छ। अब विषय सूचीमा परिचय, समस्याको कथन, उद्देश्य, नीतिगत प्रावधानहरू, नीति अनुसार कार्यान्वयनको अवस्था, नीतिगत विश्लेषण, के के छन् त नीतिगत विश्लेषण, निष्कर्ष, सुझावहरू अनि सन्दर्भ सामग्रीहरू यसमा राखिएको छ। अब तालिका, यसमा दिएका तालिकाहरूको विवरण पनि यसमा छ, चित्रसूची पनि यसमा दिएको छ। भनेपछि यो चाहिँ अनि हाम्रा एब्रिभिएसन एक्रोनिम्सहरूको कुराहरू पनि यसमा दिएको छ। भनेपछि यो चाहिँ एउटा फुल ढाँचामा तयार पारिएको प्रतिवेदन रहेको छ। अब जस्तै यो प्रतिवेदन चाहिँ एउटा प्रशिक्षार्थीको तर्फबाट तयार पारिएको प्रतिवेदन हो भने यही प्रतिवेदन एउटा के पनि हुनसक्छ भने यही तालिमको सन्दर्भमा एउटा चाहिँ प्रशासनिक प्रतिवेदन पनि तयार भएको हुनुपर्छ। त्यो चाहिँ यो तालिम दिनुको उद्देश्य के हो, तालिम दिने संस्थाको परिचय अथवा तालिमको परिचय, तालिम दिनुको उद्देश्य के हो, यसमा लिमिटेसन सङ्ख्या कति राखिएको, सहभागी सङ्ख्या कति हुने र कति सहभागी सङ्ख्या भयो, यसको आउटपुट के आयो भन्ने कुराहरू समावेश गरेर अर्को प्रशासनिक प्रतिवेदन पनि तयार गर्न सकिन्छ र त्यो पक्कै पनि त्यो तयार भएको पनि थियो। आजको प्रस्तुति दिने क्रममा तयार पारेका रेफरेन्सहरू यहाँ उल्लेख गरेको छ। यति भन्दै धन्यवाद भन्न चाहे।
धन्यवाद म्याडम, निकै राम्रो तरिकाले र विस्तृत रूपमा चाहिँ यो प्रतिवेदन लेखनबारे जानकारी दिनुभयो। यो प्रतिवेदन लेखन के का लागि लेखिन्छ, हाम्रो आवश्यकता के के छ, अनि प्रशासनमा यसको महत्त्व के छ, अनि प्रशासनिक प्रतिवेदनमा कस्ता कस्ता कुराहरू पर्छन् र त्रिमा यस्ता हाम्रो त्रिमा प्रशासनमा कस्ता खालका प्रतिवेदन लेखिन्छ, त्यो लेखिने ढाँचा कस्तो हो, यी सम्पूर्ण कुराहरू उदाहरणसहित राखिदिनु भयो। धेरै धेरै धन्यवाद म्याडमलाई। अब त्यसो भए अन्तिममा विष्णु सरलाई नै अनुरोध गर्नु पर्ला।
सबैलाई नमस्कार। अनिता म्याडमले डिटेलमा भन्नुभएको छ र यो हामीले अहिले अरू लेखिने प्रतिवेदनभन्दा प्रशासनिक प्रतिवेदनमा अलिक फरक छ है भन्ने भएरै हामीले यो विषय राखेको हो। र प्रशासनिक प्रतिवेदन लेखिरहनु पर्ने कुरा हो। तपाईँ हामीले धेरैचोटि जस्तै तपाईँ भ्रमणमा जानुभयो, प्रतिवेदन नलेखिकन तपाईँको त्यो भ्रमण खर्च चाहिँ पारित हुँदैन। अब हाम्रोमा के प्र्याक्टिस छ अथवा लेखा परीक्षण गर्दा राम्रोसँग हेरियो कि हेरिएन, तर तपाईँले भ्रमण प्रतिवेदन बुझाउनु भएन भने तपाईँलाई भ्रमण खर्च दिन मिल्दैन। त्यस्तै हरेक कार्यालयले मैले वार्षिक, साप्ताहिक, मासिक के हो, हाम्रा कति नियमहरूमा प्रतिवेदन पेस गर्नुपर्ने भन्ने नै छ। सबै कार्यालयले प्रतिवेदन पेस गर्नुपर्ने भन्ने छ र त्रिभुवन विश्वविद्यालयले पनि सभामा वार्षिक प्रतिवेदन पेस गर्नै पर्छ, त्यो नियममा व्यवस्था छ। र अरू कार्यालयले आफ्नो माथिल्लो निकायमा पेस गर्नुपर्छ र धेरैले अब प्रतिवेदन पब्लिस पनि गरेका छन्। अघि अनिता म्याडमले भन्नुभएको जस्तो हाम्रो वेबसाइटमा केही केहीहरू देख्नुपर्ने चाहिँ देखिया छैन, हुनुपर्ने लेभलमा सबै छैन, त्यो राख्ने गर्नुपर्छ। अरू अरू देख्नुभयो, महालेखाको प्रतिवेदन अस्ति राष्ट्रपतिलाई बुझायो भने बेलुकी नै पब्लिस भयो, हामीले हेर्न पायौँ। त्यस्तै व्यवस्था चाहिँ हाम्रोमा पनि हुनुपर्ने हो। अनि अरू अहिलेमा हाम्रोमा चाहिँ अरू यो भ्रमण प्रतिवेदन र अरू छानबिन प्रतिवेदन चाहिँ बढेको छ। त्यो पनि अहिले आउटसाइड एजेन्सीहरूले छानबिनका लागि धेरै माग गर्ने, अनि हाम्रै आफ्नैमा पनि जनताबाट उठेका इस्युहरूलाई चाहिँ के भएको त भनेर भन्नुपर्ने भएर छानबिन प्रतिवेदन, अनुसन्धान प्रतिवेदन चाहिँ त्यो किसिमले बनाएका छन्। कहिले कहिले प्रशासनिक प्रक्रियाका बारेमा त्यसलाई उल्लेख गरेर बनाएको छ। र त्यसको अलिकति अर्को हामीले जुन पढ्दाखेरि चाहिँ बुझाउने रिपोर्टहरूभन्दा प्रशासनिक प्रतिवेदन अलिकति फरक हुन्छ। अनि त्यहाँबाट धेरै किसिमका प्रतिवेदन भन्नुभएको छ, किनभने तपाईँले हेर्नु भएको छ नि त अफिसमा पनि लेखा परीक्षण प्रतिवेदन हेर्नु भने त्यसको अर्कै फर्म्याट छ, अर्कै किसिमबाट आउँछ, त्यसले समेट्ने विषयहरू नै फरक छ। तर त्यही चाहिँ तपाईँले छानबिन प्रतिवेदन अलिकति फरक हुन्छ। यसैले यो सबैका फरक फरक छ, तरिका पनि फरक छ। र आज धेरै कुरा मसिनो गरी यो कुरा अङ्ग पनि हुन्छ, यसरी दिनुपर्छ, यसको महत्त्व यो, तरिका यो भनेर अनिता म्याडमले भन्नुभएको छ। हामीले यसलाई भोलिबाट यसो कार्यान्वयन गर्दा चाहिँ यसले हामीलाई सजिलो नै बनाउला। र पछिल्लो पटक हामीलाई धेरैभन्दा धेरै त अख्तियारहरूबाट पनि हामीलाई यो छानबिन राय सहितको प्रतिवेदन भनेर आउँछ र हामीले त्यसलाई गर्दै पठाउँदै पनि गरिहाल्छौँ। मैले यति कुरा राखेँ अहिलेलाई।
धन्यवाद। म्याडमले प्रशासनिक प्रतिवेदन लेखन सम्बन्धी जुन प्रस्तुतिकरण दिनुभयो, यसले हामी सबैलाई सबै लाभान्वित हुने नै छौँ भन्दै आजको यस कार्यक्रम यहीँ टुङ्गिएको अनुरोध गर्दछु।